चलाउनु न।
सालिको झर्ने है। ल, कानु। ल, कान्छी छिनी नाकै निम्तो दिउँ रानी है।
नमस्ते।
सालीको चाहिँ मियाकी छन् के यार, ओहो। ओहो, मेप्पो लगा साह्रै नै सिंह थियो, रोक्को साह्रै नै जाप थियो।
ल।
हो कि क्या है?
जे हल्ला इका जाटे ना, फोटो जाटे माडी है। मंगाली। पकड़ ले। जे हल्ला जाके मागे जे कार्यक्रम नि सेटल जाति पर्छ।
नमस्ते। अब सर्वप्रथम मेरो चाहिँ परिचय यस प्रकार छ। यस रिसिङ गाउँपालिका वार्ड नम्बर 3, गाउँ चाहिँ दुबुङ। मेरो नाम चाहिँ बेलबहादुर आले मगर। हाल म चाहिँ दुबुङ गाउँमै बस्दछु। र आज यस दुबुङको लालीगुराँस आमा समूहको आयोजनामा भएको यो जुन पत्रकार भाइहरूलाई अति नै अमूल्य साथ चाहिँ निमन्त्रणा गरेर यो रिसिङ गाउँपालिका वार्ड नम्बर 3 को दुबुङमा सहभागिता गराउनुभयो र यहाँहरूको वचनलाई ननाघिकन यहाँहरू पनि दुई भाइ मिलेर आउनुभयो र यहाँको संस्कृति कल्चरहरू भनेको हाम्रो के त भन्दा नचरी छ, हाम्रो कृष्ण चरित्र हो। सुन्नुभयो होला कृष्ण चरित्र तपाईँहरूले अब जहीँ तहीँ नचाएको हुन्छ। अनि झ्याउरे नाच यो लोक संस्कृति भएको परम्परा लोक संस्कृतिसँग जोडिएको हुनाले हामीले त्यसको साथसाथै कौरा नाच, मगर भाषामा के भनिन्छ भने कानराहा भनिन्छ क्या। खासै हाम्रो कौरा भनेको कानराहा भनिन्छ मगर भाषामा। त्यस कारणले हामी आयो भनेको हो, कानराहा भनेको हामी आयो भनेको हो। आज तपाईँहरू सामु हाम्रो दिदीबहिनीहरू, यहाँको दाजुभाइहरूले यो सांस्कृतिक कार्यक्रमहरू नचरीदेखि लिएर करुवा, झ्याउरे सबै चिज हाम्रो यहाँ चलेको हिजो जिजू पुर्खादेखि नचाइराखेको कल्चरहरू हामीले नचाइयो। हुन त के कस्तो भयो, पहिलोचोटि भयो पत्रकार भाइहरूसँग भेटघाट भएर यो कार्यक्रमहरू प्रस्तुत गर्नको लागि पनि प्रथमचोटि हो। र मलाई के भन्नुभएको थियो भने अलिकति छोटो परिचय अलिकति लिखित रूपमा दिएको भए हुन्थ्यो होला भनेर यहाँहरूले जिज्ञासा राख्नु भएको थियो। बिहान मात्र यो खबर सुनेँ मैले र मैले छोटो यो गाउँको बारेमा र यो एउटा चाहिँ ऐतिहासिक थलो हो। यो थलोमा हिजो कुन कुन राजाहरूले राज्य गरेका थियो, कुन जातिको राज्य थियो भन्ने सन्दर्भमा मैले एउटा सानो छोटो मैले अलिकति 10 मिनटको समय लिएर रचना गरेको छु। म यहाँको अगाडि म सरसर्ती भन्न चाहन्छु है त। अब पहिलो शीर्षक छ रिसिङ गाउँपालिका वार्ड नम्बर 3, 3 गाउँ दुबुङको एक चिनारी, तनहुँ जिल्ला क्षेत्र नम्बर 2 तनहुँ, गण्डकी प्रदेश तनहुँ जिल्ला रिसिङ गाउँपालिका वार्ड नम्बर 3 दुबुङमा 1000 सालतिर यस ठाउँमा राणा थर भएका राणा मगरहरूले राज्य शासन गरेको भन्ने तथ्य हाम्रा वयोवृद्धहरूबाट हामीहरूलाई जानकारी भएको थियो। 1000 सालदेखि लगभग 1100 सालसम्म यस ठाउँमा मगरहरूले राज्य शासन गरेको भन्ने विवरणहरू यस प्रकार छ। ग्वा भाले टोम भनेको भाले काटेको, हामीले चाहिँ ग्वा भनेको वा भालेलाई वा पोथीले जनाउँछ, ग्वालाई पोथीलाई ग्वा मात्रै भनिन्छ होइन। अनि ग्वा भाले भनेको कुखुराको भाले काटेको ठाउँ भनिन्छ त्यसलाई है। र दुईमा गद्दालु भन्छ, जो हिजोको राजाहरू बसेको ठाउँलाई गद्दी ढुङ्गा भनिन्छ। तपाईँहरूले देख्नुभयो होला, बिहान जानुभयो होला। र त्यसलाई गद्दालु मगरले भन्छ, गद्दी ढुङ्गा यसको अर्थ। अनि वाटो भन्छ, त्यो सुँगुर काटेको हेर्नुहोस्। हिजो लडाइँ गरेर तपाईँको राजाहरू एउटा रणा भएको अवस्थामा सुँगुरको मासु काटेर खाएको हुनाले त्यसलाई वाटो भन्छ। हेर्नुहोस् है, त्यसलाई वाटो भनेको मगर भाषामा सुँगुर काटेर खाएको भनिन्छ। अनि बाकस लुँ, बाकस ढुङ्गा तपाईँहरूले देख्नु भएको छैन, अलि तल मुनि पर्छ हेर्नुहोस्, त्यो भाले ढुङ्गादेखि अलि मुनि पर्छ, बाकस ढुङ्गा हो त्यो। भाले लुँ भनेको बाकस ढुङ्गा हो। अनि गिद्धा लुँ भन्छ, गिद्ध ढुङ्गा माथि त्यो भ्यू टावर चिनी टक्कै बसेकोलाई चाहिँ हामी गिद्ध ढुङ्गा भनिन्छ है। अनि छाप्दी, छाप्दी भनेको यहाँ तरि लगभग चाहिँ यहाँ हाम्रो बाटोदेखि मुनितिर लगभग 700-800 मिटरको हाराहारीमा हाम्रो त्यो छाप्दी भनेको के छ भने हिजो राजाहरू शिकार खेल्दै आउँदाखेरि पानीको बहुत प्यास लागेर हेर्नुहोस्, घोर जङ्गल थियो त्यतिखेर, हाम्रो त्यहाँ बस्तीहरू थिएन अरे। त्यतिखेर आउँदाखेरि कहाँ पाउँछ त, कहाँ पाउँछ त भनेर त्यहाँ एकदम प्यास मेट्नको लागि त्यहाँ आएर भेट्यो अरे मन्त्रीले। ल महाराज यहाँ चाहिँ पानी रहेछ, यो आउनुहोस् यहाँ भनेर पानी खाएपछि एकदम मिठो पानी, अब प्यास लाग्यो भने जे पनि भोक लागेपछि मिठो हुने भयो। खाएपछि ओहो कति राम्रो मिठो भनेर चाहिँ छाप लगाइदिएको अरे राजाले हिजो हेर्नुहोस्, त्यसलाई चाहिँ छाप्दी भनिन्छ है, मगर भाषामा छ त्यो। अब सकियो। र यसबाट के प्रश्न हुन्छ भने यस ठाउँमा परिपक्व रूपमा मगर भाषामै नामाकरण यस ठाउँमा शिलाको रूपमा परिणत भई आसीन रहेको वस्तुहरूबाट यहाँ मगर राज्य शासन गरेको हो भन्ने बुझिएको ज्वलन्त प्रमाण हो। यी राजाहरूको शासनकालमा धार्मिक रूपबाट मानिआएको मठ मन्दिरहरू जस्तै खड्का देवी, जलकन्या देवी, कान्छी बराही, अक्कला देवी, भोयार चण्डी, यी सबै मठ मन्दिरहरूमा पूजा भोग बलि दिने चलन यताउति छँदैछ। गरिरहेको छ नि तपाईँ हामीले, होइन?
गरे।
यी राजाहरूको दरबार भालथिनी डाँडादेखि अन्दाजी दक्षिण भेगको गाउँ बस्ती नजिक सानो कुवाताल पानीको मुहान, यो एनटिसी टावर भन्छ यसलाई, एनटिसी टावर मुनि थियो। त्यस पानी कुवामा राज सन्तानका परिवारहरूबाट कपडा धुने नुहाउने चलन थियो भन्ने कुरो सुनिन्छ, जनश्रुतिबाट हामीले पाइएको। यस दुबुङको चाप भन्ज्याङ तथा वडा कार्यालय जलकन्या देवीको मन्दिरदेखि अन्दाजी 600 मिटर जति तल कान्छी बराहीको मन्दिर छ। सो मन्दिरमा पाटा मगरहरूले पुजारी भई धुपधुवार गर्दछ। सो मन्दिरमा बाख्राको पाठो, परेवा, कुखुरा, राँगोबाट बलि दिने चलन छ। र यस मन्दिरको पश्चिम दिशामा अन्दाजी 500 मिटरदेखि तल घुचुकपुक, घुकघुकपुक भनेर भनिन्छ त्यसलाई। त्यो पहिला पानी चाहिँ के हुन्थ्यो भने त्यो पानीको चाहिँ मूल फुटदेखि घुक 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 भनेर आउँथ्यो अरे है। पछि त्यसको चाहिँ घुक घुक पानीको गुफा पनि छ, तर पानीको गुफा छ, तर भनिन्छ यस गुफालाई घुचुकपुक गुफा पनि भनिन्छ। त्यसको सही अर्थ हो घुचुक घुक घुक पानी गुफा। यस गुफाभित्र रहेको सबै शिलाको रूपमा परिणत भई आसीन रहेको छ। रहेको सो वस्तु जुन किसिमको रूप धारण गरिरहेको छ, राजा राज गरेर बस्ने राजाहरूको भाइले रिसिङका राजाको छोरीसँग मागी विवाह गरेछ। विवाह वैशाख महिनाको दिन रहेछ। सो विवाह कार्य ससुराली रिसिङबाट दुलहा दुलही जन्ती फर्कँदा दिउली खोला हुँदै फर्केको रहेछ। जन्ती फर्कँदा फर्कने क्रममा घुचुपुक पानीको सो ओढारभित्र जन्ती प्रवेश गरी बस्दा सो ओढारमै, सरी है, सिंहबाट दुलहा दुलही जन्ती फर्कँदा दिउली खोला हुँदै फर्केको रहेछ। जन्ती फर्कने क्रममा सो घुचुपुक पानीको ओढार गुफा आइपुग्ने बेलामा भयङ्कर आँधी बतास असिना पानी परेछ। सो ओढारभित्र जन्ती प्रवेश गरी बस्दा सो ओढारमै सबै जन्तीहरू शिलाको रूपमा परिणत भई आलापिएको रहेको केही प्रमाणहरू हो भन्ने बुझिएको छ। तर अहिलेसम्म कुनै पनि इतिहासकारहरूको साथमा नपरी इतिहासको पानामा लेख रचना छुटेको मगर राजाहरूमध्ये यी राजाहरू एक हुन्। धन्यवाद। पुनश्च लेख रचना भुलचुक भएमा क्षमा प्रार्थी। बेलबहादुर आले, रिसिङ 3 दुबुङ, तनहुँ।
नमस्ते, धन्यवाद सबैलाई नमस्कार। र मेरो नाम भीमकुमारी थापा, रिसिङ 3 दुबुङ, लालीगुराँस आमा समूहको अध्यक्ष। र हामीले यो संस्कृति जगेर्ना गर्नको लागि यो कौरा र लोकगीत र नाचा हाम्रो यो पहिल्यैदेखि पुर्खैदेखि चलिआएको रीतिथिति चलन, संस्कृति चलन नबिगार्नु न के भन्नु?
भन्नु न, भन्नु।
गर्नको लागि हामीले यो कार्यक्रम राखेको हो। के हो? कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई जगेर्ना गरिदिनु भएको, शोभा बढाइदिनु हुन भएको बुवा आमा र मेरा लालीगुराँस आमा समूहका दिदीबहिनीहरूलाई शुभ धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।